नमस्कार, आज म धादिङ जिल्ला सल्यानटार अवस्थित नरसिंह धाममा आएको छु। तपाईहरु पनि भिडियो मार्फत दर्शन गर्नुहोला है त। सल्यानटार धादिङ जिल्लाको दक्षिणी भेगमा रहेको एक रमणीय क्षेत्र हो। यो ठाउँ तराईको जस्तो समथर भूभाग भएकाले कृषिका लागि अत्यन्त उपयुक्त मानिन्छ। सल्यानटारको फाँटलाई धादिङकै धानको भकारी भनेर पनि चिनिन्छ, किनभने यहाँ प्रमुख रूपमा धानको खेती गरिन्छ। यहाँको माटो उर्वर र सिँचाइका स्रोतहरू पर्याप्त छन्। सल्यानटारको प्राकृतिक सुन्दरताले यहाँ पर्यटकहरूलाई पनि आकर्षित गर्छ। शान्त वातावरण, हरियाली र यहाँको धार्मिक महत्त्वले यो ठाउँलाई घुम्न लायक बनाएको छ। नरसिंह धाम मन्दिर धादिङ जिल्लाको सल्यानटार क्षेत्रमा अवस्थित एक पवित्र धार्मिक स्थल हो, जसले हिन्दूहरूको बीच गहिरो आस्था बोकेको छ। यो मन्दिरमा भगवान विष्णुको चौथो अवतार नरसिंहलाई समर्पित छ। नरसिंहको कथा धार्मिक शास्त्रहरूमा प्रख्यात छन्। नरसिंह धाममा विशेष गरी नरसिंह जयन्तीको समयमा ठूलो मेला लाग्छ। यो पर्वको समयमा नेपालका विभिन्न ठाउँहरूबाट भक्तजनहरू यहाँ आउँछन् र पूजा आराधना गर्छन्। धार्मिक विश्वास अनुसार यहाँ भगवान नरसिंहको पूजा गरेमा भक्तजनहरूको मनोकामना पूरा हुनेछ। मन्दिरको वास्तुकला प्राचीन शैलीको छ र त्यसको आसपासका क्षेत्रमा पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। मन्दिरमा पाठ पूजा गर्नुका साथै पर्यटकहरू यस ठाउँबाट प्रकृतिको रमणीय दृश्य पनि अवलोकन गर्न सक्छन्।